जय मङ्गोल, जय मूलवासी। यस 26औं मूलवासी दिवसको पावन अवसरमा सम्पूर्ण मूलवासीहरूलाई साथै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको मुद्दालाई बोकेर 80% अहिन्दु मूलवासी मङ्गोलहरू सम्पूर्ण विश्वभरि छरिएका नेपालका मूलवासी योद्धाहरूमा Mongol National Organization Doctor Gopal Gurung सङ्घीय युवा सभाको तर्फबाट साथै व्यक्तिगत म अमित याख्खाको तर्फबाट यहाँहरू सम्पूर्णमा जुझारो न्यानो अभिवादन सहित यस 26औं मूलवासी दिवसको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई शुभकामना सहित जय मङ्गोल, जय मूलवासी टक्राउन चाहन्छु। हामीले रत्तिभर निडर भई यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको कुराहरूलाई चाहिँ अहिले पनि आर्यवादी नीतिले आफ्नो हाबी जमाइरहेको हामीलाई सर्वविदितै छ। यसको लागि हामीले ब्यालेटको लडाईँ लड्नको निमित्त आज सम्पूर्ण मङ्गोल युवाहरू पहिलो खुड्किला भएर अगाडि बढ्नुपर्छ। अनि मात्रै हाम्रो यो निस्वार्थ भाव, यो सोच अनि डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र दर्शन अनुरूप हामीले साँच्चै आफ्नो तर्फबाट योगदान दिँदै गयौँ भने पक्कै पनि हाम्रो वैचारिक लडाईँ यो देशमा सुनिश्चित छ र मङ्गोलहरूले, मूलवासीहरूले आफ्नो नसल जसरी आर्यहरूले आफ्नो नस्ल खस आर्य भनेर सुनिश्चित गरिएको छ, त्यसरी नै हाम्रो पनि नस्ल मूलवासी मङ्गोल भनेर सुनिश्चित गर्दै यो देशको माटोको रक्षा र आफ्नो भूमिको रक्षाको निमित्त अब मूलवासीहरूले आफ्नो अस्तित्वसँग बुझ्दै, जुझ्दै र एकता हुँदै अगाडि बढ्नुपर्छ भन्ने सन्देशसहित विश्वभरि छरिएर बस्नुभएका तमाम मूलवासीहरूमा 26औं मूलवासी दिवसको अवसरमा फेरि पनि मेरो आफ्नो मनबाट र Mongol National Organization Doctor Gopal Gurung संघीय युवा सभाको तर्फबाट यहाँहरू सम्पूर्णमा जुझारो न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।